नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँहरूलाई यो भक्तपुर जिल्लामै पर्ने सबैभन्दा सस्तो र राम्रो जग्गा देखाउँदैछु, काठमाडौँको नजिकै भन्दा पनि हुन्छ। अब यो पुरानो प्लोटिङ रहेछ, यहाँ जग्गा धनी नै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते नमस्ते, एकदम राम्रो छ हजुर।
यस्तो राम्रो यो सबैभन्दा पहिला नगरकोट एरियामा सबैभन्दा पहिला गर्नुभयो रहेछ यो प्लोटिङ, अझै बाँकी रहेछ टुकुराहरू, अहिले त 50%मै दिन्छु भन्नुभएको छ त, के छ खासमा कुरो?
हजुर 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 हजुर। हामीले पहिला चाहिँ सुरुमा प्लानिङ गर्दाखेरि चाहिँ 12-13मा बेचिरहेको थियौँ।
हजुर सर, हजुर,
अब हामी त्यसको हाफ रेट जस्तै भनौँ न, अब 8.5देखि 6.5,
हाफ रेट है, 6.5 लाखदेखि 8.5सम्म है।
8.5सम्मको। हजुर,
कति कति आनाको टुकुराहरू छ सर यहाँ?
4 आना, 5 आना, 6 आना, 6 आना।
4 आना, 5 आना, 6 आनाको टुकुरा।
हजुर हजुर।
अनि यो प्लोटिङमा त बाटो एकदमै ठुलो राख्नुभएको छ, 20 फुटे है, माथिपट्टि नगरकोट जाने हाइवे बाटो, पिच बाटो।
बाटो 20 फिटे राखेको छौँ हामीले। हजुर, माथि नगरकोट जाने पिच बाटो, अनि त्यसमा चाहिँ अब क्युको बस लाग्छ होइन, भक्तपुर कमल विनायकदेखि आउँछ।
हजुर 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 हजुर,
आउनलाई पनि अब बसमै आउँदा पनि सजिलो छ।
बसमै आउँदा पनि भयो।
हजुर,
यो अगाडि जग्गामा ट्याक्क 20 फुटे बाटो, यो ठ्याक्कै अगाडिपट्टि राम्रो राम्रो घरहरू पनि रहेछ नि सर, बस्तीहरू छ।
20 फिट बाटो, बस्ती छ हेर्नु न।
यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
बाक्सिङ टोल।
बाक्सिङ टोल भन्छ है।
हजुर हजुर हजुर।
अब योभन्दा माथि त यो नगरकोट एरिया, टुरिज्म एरिया
नगरकोट, हजुर हजुर हजुर, एकदम टुरिज्म एरिया। अब यहाँबाट धेरै पनि छैन, जम्मा 3 किलोमिटर मात्रै हो होइन।
3 किलोमिटर माथि है।
हजुर,
अब यहाँ घर बनाएर बस्नलाई अहिले बसिहाल्छु भन्नलाई मिल्छ कि मिल्दैन?
एकदम मिल्छ, किन नमिल्ने। अब बाटो छँदैछ होइन, हामीलाई सामान ल्याउनु ओर्न पनि सबै सजिलो छ।
हजुर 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 हजुर।
20 फिटे बाटो अगाडि भयो, यतापट्टि माथिल्लोपट्टि बत्तीको सुविधा पनि छ।
अनि बत्तीको सुविधा छ, पछाडि घरहरू बनेको छ।
अब यत्रो बस्ती भएको ठाउँमा
अनि पानी के छ सर यो एरियामा?
पानीको सुविधा पनि छ।
पानीको प्रशस्त है। अब यो जग्गा किन्न चाहने साथीभाइहरूलाई लोनको व्यवस्था छ कि छैन सर?
लोनको व्यवस्था पनि गर्न सकिन्छ।
लोनको ब्याङ्क या फाइनेन्सबाट गरिदिनुहुन्छ है।
बैङ्क, हजुर हजुर हजुर।
अब यो जग्गामा आउने सजिलो लोकेसन भनिदिनुहोस् न, कहाँबाट आउन सकिन्छ?
हामी चाहिँ यता भक्तपुर सल्लाहगारी हुँदै कमल विनायक हुँदै पनि आउन सकियो होइन।
हजुर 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 हजुर
यतापट्टिबाट चाबेलबाट साहु हुँदै पनि आउन सकियो, पालबारी आउँदा नि, जताबाट आउँदा नि भयो।
हजुर हजुर, जताबाट आउँदा पनि सेन्टर लोकेसन।
अब यता माथिबाट आउँदाखेरि यता नगरकोटबाट तलतिर झर्न नि मिल्यो होइन।
हजुर हजुर।
सेन्टर एकदम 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 पारिलो ठाउँमा छ होइन।
अब घाम पनि बिहानै झुल्किँदा बित्तिकै लाग्ने ठाउँ। हजुर हजुर
अब लगानी गरिराख्ने मान्छेहरूलाई पनि राम्रो छ, घरबास गर्छु भन्नेलाई पनि राम्रो छ।
हजुर हजुर। अब यहाँ त हजुरले लगभग 50% सस्तो दिन लाग्नु, किन यति सस्तो?
हजुर, अब यस्तै व्यवहारिक कुराहरू मिलाउनु पऱ्यो नि त होइन।
ए, व्यावहारिक कुराले गर्दा 50% सस्तो है।
हजुर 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 हजुर।
ल, सानो जानकारी राख्नु, हजुर एकदमै धन्यवाद दिन चाहन्छु है त। ल, तपाईँहरूले सुनिहाल्नुभयो होइन, जग्गा धनीले स्वयं कुराहरू राख्नुभयो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका ठ्याक्कै यो बक्सिङ टोलमा रहेको चिटिक्कका 3वटा टुकुराहरू बिक्रीमा रहेको छ। एउटा 4 आना, 5 आना, 6 आनाको यो ठुलो तेलकोट हुँदै नगरकोट जाने पिच बाटो टच भन्दा पनि हुन्छ, त्यही टचमा गरिएको प्लोटिङको जग्गा, भित्री बाटो टक्क 20 फुटे दक्षिण मोडा गरेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा। अगाडिपट्टि हेर्नु न, राम्रो राम्रो घरहरू बनेको ठाउँमा यो जग्गा तपाईँले अहिले लगानी गर्नुभयो भने 50% सस्तोमा पाउँदै हुनुहुन्छ है। लगानी गरेर फाइदा खान्छु भन्नेलाई पनि मिलो, घर बनाएर आनन्दले बस्छु भन्नेलाई पनि मिलो, मौकाको फाइदा उठाइहाल्नु होला। जम्मा आनाको 6,50,000देखि 8,50,000 मात्रै राख्नुभएको छ है। ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।